नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो हानि, कतै मर्यो आत्मसम्मान कतै स्वाभिमानी। देश भन्नु त के नै रहेछ र, चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्र जो छ टाठो बाटो। आफ्नै विचार बैरी भयो, कहाँ जाउँ कता भागौँ। चर्चित गायक प्रकाश सपुतका यी शब्दहरू जति मार्मिक छन् उति नै यथार्थपरक। परिवर्तनका आशमा 10 वर्ष चलेको माओवादी युद्धमा होमिएका भुइँ मान्छेका आशा, निराशा, भोगाई र पीडाका डोबहरू गीतका शब्द शब्दले बोलेको छ। युट्युबमा हालै सार्वजनिक भएको यो गीतले दर्शक श्रोताको मन यसरी छोएको छ कि यो गीत लाखौंले रुचाएका छन्। अहिले सामाजिक सञ्जालमा यो भाइरल बनेको छ। अधिकांशले गीत वास्तविकताको ऐना भएको टिप्पणी गरेका छन्, तर केही माओवादी नेताहरूका लागि भने यो गीत देखि नसक्नुको बनेको छ। माओवादी केन्द्रको तर्फबाट सपुतलाई यो गीत युट्युबबाट हटाउन र माफी समेत माग्न भनिएको छ, अन्यथा नराम्रो हुने चेतावनी समेत दिइएको छ। सपुतको पीर बोलको यो गीत यसका शब्द भाका आफैमा मुटु छुनेछन्। सँगै उनको गीत माओवादीप्रति कटाक्ष भयो, नकारात्मक भयो भन्दै पक्ष र विपक्षमा आइरहेका टिकाटिप्पणी र माओवादी केन्द्रका नेताहरूको चेतावनीले यसलाई थप चर्चित त बनाएको छ नै, उनको यो सृजना बिवादित पनि बन्न पुगेको छ। गीतमा प्रकाशले गरिबीका कारण परिवारको गुजारा टार्नै समस्या भएपछि कसरी एउटी आमा नाबालक सन्तान छोडेर परदेश जान बाध्य भइन्, दलालको चंगुलमा परेकी उनी विदेशमा कसरी बिचल्लीमा परिन्, उनको उद्धारका लागि उनका श्रीमानका असफल प्रयासको वेदना, उनले राज्यलाई अझ विगतमा युद्धका आफ्नै कमान्डरलाई गुहार लगाउँदा पनि भोगेको तिरस्कारलाई बडो मार्मिक ढंगले दर्शाएका छन्। गीतमा महिला पात्रलाई उभ्याए पनि विदेश जाने महिला पुरुष धेरैको हालत यस्तै छ। यहाँ सपुतले वास्तविकताको रेखामा टेकेर शब्द कोरेका छन्। आफ्नै देशमा अनागरिक जस्तो व्यवहार हुँदा एउटा भुइँ मान्छेको वेदना यो गीतमा उनले उठाएका छन्। एउटै जनयुद्ध कसैका लागि फलिफाप, कसैका लागि श्राप भएको छ। सँगै लडेको कोही मालिक कोही दास हुनु परेको छ। फलिफाप हुने उपचार गराउन विदेशी महँगा अस्पतालमा पुग्छन्, श्राप हुने स्वदेशमा पनि सामान्य उपचार नपाएर जीवनभर अपाङ्गता ग्रहण गर्नु परेको छ। सधैँ दुःख दिने घाउ लिएर बाँच्नु परेको छ। कसैका गोलीका दागहरू हेर्नै नसकिनेछन्, कसैका अनुहार झनै भरभराउँदा चिल्ला छन्। कोही रोजी रोटीका लागि विदेशिनु पर्ने लाममा छन्, कोही सुरक्षा गार्ड र साइरन सहितका गाडीहरूको शानमा छन्। पश्चिमा विस्तारवाद र बुर्जुवा शिक्षा भन्नेहरूले आफ्ना छोराछोरी अमेरिका, लन्डन पढ्न पठाएका छन्। यहाँ पनि भिआइपी महँगा स्कुलमा हालेका छन्। उनीहरूमाथि अगाध विश्वास गरेर ज्यानकै आहुति दिन निस्केकाहरूका छोराछोरीको कलिलो मस्तिष्कले भने बुझ्दै नबुझ्ने उमेरमा पनि विभेद खेप्नु परेको छ। सपुतको गीतले यही वेदना, विभेद र पीडा बोलेको छ, तर माओवादीका नेताहरूले यी सब केही देखेनन्। देखे त केवल महान जनयुद्ध लडेको महिलाले देह व्यापार गरेको। वाइसेल इन्चार्ज नेता रामप्रसाद सापकोटा दीपशिखाले माओवादी जनयुद्ध लड्ने महिला छापामारको अभावलाई देह व्यापारमा लगेको जसरी चित्रण हुनु दण्डनीय भएको टिप्पणी गरेका छन्। उनले अभाव, निराशा र गरिब महिलाहरूले देह व्यापार नै गर्छन् भनेर सपुतलाई प्रश्न पनि गरेका छन्। अनेरा सोभियो क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहको पनि यस्तै टिप्पणी छ। उक्त दृश्य हटाउन चेतावनी दिँदै उनले त माफी माग्न समेत भनेकी छिन्। यहाँनिर माओवादी नेताहरूमाथि प्रश्न उठेको छ, के देह व्यापारमा लागेका सबै महिलाहरू धनी भएर लागेका हुन् त? कि सबै गरिब महिला देह व्यापारमै लागेका छन्? गरिबी, अभाव यसको प्रमुख कारणभित्र पर्छ कि पर्दैन? शोकले शरीर बेच्ने र बाध्यताले शरीर बेच्ने कति छन्? उनीहरूको मन पर्ने अवस्थाबारे सामान्य जानकारी लिने चेष्टा अहिलेसम्म कसैले गरेको छ? जसरी एकजना राष्ट्रपति, एकजना प्रधान न्यायाधीश वा एकजना सभामुख भए भन्दैमा सबै महिलाहरूको सशक्तिकरण भयो भन्ने अवस्था छैन। त्यसैगरी एक दुईजना हुने खानेहरूले देह व्यापार गरे भन्दैमा जनयुद्धमा लागेकाहरू सबैले यो बाटो अँगाले भनेर बुझ्नु गलत छ। गरिबी र अभावग्रस्त अवस्थाको उपज धेरै यो बाटोमा लागेका होलान्। यो तितो सत्यलाई स्वीकारेर त्यसको समाधान खोज्ने कि गीत गाएकै भरमा कसैलाई धम्की दिँदै माफी माग्न भन्ने? फेरि माफी कसले माग्ने? वास्तविकता देखाउने स्रष्टाले कि त्यो देखेर आँखा चिम्लिनेहरूले? जनयुद्ध लडाइँका तपाईहरू पो नेता हुनुभयो, टाठा बाठा हुनुभयो, सम्पत्ति कमाउन सक्नुभयो, बार्गेनिङ गर्न सक्नुभयो, कालो चियाको साटो हरियो चिया खाने हुनुभएको छ, पैदल हिँड्नु परेको छैन, सुरक्षाका लागि भन्दै दलबलसहित गाडीको लर्को लगाएर हिँड्नु भएको छ, घर होइन महल छन्, नभए पनि तपाईहरूको ठेगाना ठूला अपार्टमेन्टतिरै भेटिन्छन्, हरेक जन्मदिनमा केक काट्नुहुन्छ, तर के सबै योद्धाहरू तपाईँकै हैसियतका छन् त?
किन आज पनि द्वन्द्व पीडितहरू हातमा कागज लिएर गाउँदेखि सिंहदरबारसम्म भौतारिनु परेको छ? माओवादी खाओवादी बन्दै गए, हामीमा विचलन आयो, नेताहरू जनताबाट टाढा हुन पुगे, वर्ग सङ्घर्ष छोडेको, पुँजीवादमा भाँसिएको, इमान्दारको बेहाल भएको छ, क्रान्तिका एजेन्डा छोडेको, हामीले बाटो बिराएकै हो भनेर महाधिवेशनमा आत्मआलोचना गर्ने तपाईँहरू र तपाईँका कमान्डर नै होइनन्। अनि अहिले एउटा गायकले त्यही कुरा भन्दा तपाईँहरूको त्यत्रो पीर किन पर्या? जनयुद्धकै कारण नागरिकले स्वतन्त्रता पाएको, न्याय र समानता प्राप्त गरेको, राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित भएको कुरा तपाईहरूले नै गायक प्रकाशलाई त बुझाउनु भयो। तर त्यही स्वतन्त्रताको उपभोग गर्दै गीत गाउँदा चाहिँ फेरि किन टाउको दुखेको? जहाँ लाखौं जनताले मन पराएका छन् त्यो गीत युट्युबबाट नहटाए सहेर नबस्ने चेतावनी दिने तपाईहरूको। हिजो माओवादीको युद्धको सकारात्मक पाटो मात्रै राखेर बनाएका आवाज लगायतका सिनेमाहरू स्वाद लाग्ने, अहिले जनताका आँसु देखाइदिँदा चाहिँ भाउ नहुने। प्रकाश सपुतको गीतले संविधान र कानूनको त्यस्तो कुन चाहिँ धाराको उल्लङ्घन गरेको छ? सभ्य समाजमा सुन्नै नसकिने कुन शब्द उच्चारण भएको छ? बरु उनका हरेक शब्दले समाजको एउटा चित्र र अनुभूति बोकेको छ। उनका शब्दलाई सबैले अपनत्व गरेको प्रतिक्रियाहरू आइरहेका छन्। केही व्यक्तिले भोग्नु परेन भन्दैमा सबैलाई हाइसन्चो नै भएको छ त? यो गीत गाएर सपुतले होइन, उनलाई धम्की दिनेहरूले कानून विपरीतको काम गरेका छन्। यदि उनले गीतका माध्यमबाट नेपालको विद्यमान कानून उल्लङ्घन गरेको भए कारबाही गरे भयो नि, धम्की दिनुपर्छ र? एउटा स्रष्टाले नियम कानूनको परिधिभित्र रहेर सृजना गर्दा माफी माग नभए हामीले जाने छ भनेर चेतावनी दिनु नै निन्दनीय छ। प्रतिबन्ध नै लगाउने, खबरदारी नै गर्नेहरूले बोली र व्यवहारले नैतिकता गुमाएका आरोप लागेका, राजनैतिक ठगी गरेकाहरूलाई संसदमा सरकारमा प्रतिबन्ध लगाउने माग गर्ने हिम्मत देखाउनुपर्छ। महिना दिनका शिशुलाई बलात्कार गर्ने, वर्षौंसम्म पीडितले न्याय नपाउने, पैसा तिर्न नसकेर अस्पतालमै आत्महत्या गर्नुपर्ने, बेचबिखनमा पर्नुपर्ने अवस्थाको अन्त्यका लागि माग गर्नुपर्छ। सार्वजनिक रूपमा खुल्ला चेतावनी दिनेहरूले महँगी बढाउनेलाई, भ्रष्टाचार गर्नेलाई, देशको सीमा सुरक्षा गर्न नसक्नेलाई, जनताको अभिमत लिएर धोका दिनेलाई, बाबाको भेषमा लुकेका बलात्कारी विरुद्ध खोइ बोलेको, जनतालाई त्रास र आशमा झुक्क्याइरहने विरुद्ध खोइ आवाज निस्किएको। महान जनयुद्ध भनेर भाषण गरिन्छ, तर आज किन यसलाई धनयुद्धको संज्ञा दिँदैछ? कहाँ कति कसरी विकृतिहरू देखियो पहिला त्यो खोट्याउने अनि असमानता र विभेदको खाडल भर्न पहल गर्ने कि खबरदार बोल्लास भनेर औंला ठडाउने? यही हो त लडेर ल्याएको लोकतन्त्र अनि अभिव्यक्तिको स्वतन्त्रता। यहाँ चेतावनी होइन, चिन्तन गर्नुहोस् अनि सुधार गर्नुहोस्। हाम्रो सुझाव यही हो। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङमा जुम्रा खोजेर हुन्छ त? यसबारे तपाईँको धारणा के छ अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।